मेरो जन्मघर भनेको खोटाङ हो। खोटाङमा एकदमै धेरै हुन्छ नि सुन्तला फल्छ, अम्बो फल्छ होइन, तर त्यो बजारीकरण हुनु नभएको कारणले चाहिँ सबै सुँगुरलाई चारो हालिदिनुहुन्छ होइन। र हामी चाहिँ इन्डियाबाट आएको केमिकल लगाएको अहिले 20% रेट नेपालमा क्यान्सरको रोग चाहिँ बढेको छ हाम्रो देश नेपालमा। हामीले हुन्छ नि विभिन्न केमिकल लगाएको इन्डियाबाट कुहिएको सामानहरू खाएर होइन, त्यही हाम्रो हर्क साम्पाङजीको भिजन पक्रेर गयौँ भने मात्रै हाम्रो देशले मुहार फेर्छ, नत्र कहिले केही हुन्छ नि त पार्टी ठुल्ठुलो कुरा गर्ने, बोल्ने, काम नगर्ने, त्यो भयो भने चाहिँ देश जस्तो त्यस्तै हुन्छ।
अब त्यो तपाईँले भन्नुभएको राजनीतिलाई सङ्लो पार्नलाई नि खोला सङ्लो हुनुलाई त मूल सङ्लो हुनु पऱ्यो नि।
हजुर।
धारामा पानी सफा हुनलाई ट्याङ्की सफा हुनु पऱ्यो भने जस्तै त्यो ट्याङ्की भनेको चाहिँ राजनीति हो होइन।
हजुर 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 हजुर
त्यसको लागि उहाँ प्रधानमन्त्री हुनु पऱ्यो, दुई तिहाई ल्याउनु पऱ्यो। त्यसको लागि तपाईँहरू जस्तो युवाहरू त देशव्यापी रूपमा क्याम्पेनमा हिँड्नु पऱ्यो होला नि, तपाईँ हिँड्नुहुन्छ?
हो नि हो। म अहिले काठमाडौँमा पढिरहेको छु। हाम्रो काठमाडौँ हर्क साम्पाङ रेभोल्युसन टिम हुनुहुन्छ। हामीले किर्तिपुर, टियु, खोला नाला, सडक सबैमा युवाहरू चाहिँ एक भएर हामी लागि परिरहेछौँ। जहाँ जहाँबाट बसे पनि मेरो साथीहरू छुट्टीमा जनकपुरको साथीहरू छन्, पश्चिमको छन्, उनीहरू पनि हुन्छ नि आफ्नो टोल टोल सरसफाइ गर्नेदेखि उनीहरू गरिरहेछन्, आबद्ध भइरहेछन्। किनकि विकास भनेको हामीबाट सुरु गर्नुपर्छ क्या। यहाँ रोड बनाइदिएको छ भने नगरपालिकाले रोड बनाइदियो अब भएको त भन्ने होइन, त्यसलाई कसरी चताचौगडन गर्ने होइन, सरसफाइ गर्ने, त्यसलाई डस्टबिन छैन भने बरु आफै पैसालाई डस्टबिन राखिदिउँ होइन, यो गर्नुपर्छ। यसरी मात्रै हाम्रो देश विकास हुन्छ अनि मुहार फेर्छ, नत्र भने पुरानै सिस्टम हो भने ठुल्ठुलो कुरा गर्ने, काम नगर्ने, त्यही हुन्छ।
तपाईँहरू साँच्चै खटेर हर्क साम्पाङलाई योचोटि प्रधानमन्त्री बनाउनुहुन्छ?
एकदम एकदम। हाम्रो मेयर साहब आउनुभयो, अब मेयर साहबलाई।
दर्शक महानुभावहरू, हर्क साम्पाङ आइपुग्ने आँटेको कुरा यहाँ जानकारी आइसकेको छ।
यहाँ स्वागतको लागि सम्पूर्ण यहाँका जनताहरू चाहिँ भेला भइसक्नु भएको छ।